गरे भने माफ गरिदिनु होला, आउनुहोस्, म केही भन्ने छुइनँ।
जसरी भए नि घर फर्केर आउनुहोस्। सबैजनालाई अहिले समस्या भइरहेको छ, हजुर हिँड्नुभएको कारणले गर्दा, कन्ट्याक्टमा नआउनु भएको कारणले चाँडै सम्पर्कमा आउनुहोस्।
तपाईँको भाइको ससुरा बुवाले पनि केदार कार्कीले पनि हेरिराख्नु भएको छ, उहाँलाई घरसम्म आउनको लागि केही अनुरोध गरिदिनु न।
उहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकचोटि कन्ट्याक्टमा आएर सम्पर्क गरिदिनु होला।
माफ गरिदिनु होला, आउनुहोस्, म केही भन्ने छुइनँ, मिलेर बसौँ। म केही भन्दिनँ, जहाँ जुन अवस्थामा भए पनि आफ्नो घर छ, मेरो दुःख गरेर बनाएको घर छ।
दर्शकबिन, म बेरो लिम्बू। आज हामी इटहरीको 19 यो तररादेखि केही तलतिर सैनिक चोकमा तपाईँहरूलाई लगेर गएका छौँ। दर्शकबिन, गएको साउनबाट हराइरहेका ससुरा बुवालाई खोजी गर्नको लागि केदार कार्कीको ज्वाइँ पनि बुवा र सासुआमाको सासुआमा र ससुरा बुवाको फोटो बोकेर हामीसँग मिडियामा आउनुभएको छ। भन्नुहुन्छ, बिरुदाई मेरो ससुरा बुवा हराएको चाहिँ साउनबाट हो, 4 महिना बित्यो, अझै सम्पर्कमा आउनु भएन, प्लिज खोजिदिनु पर्यो भनेपछि हामीले उहाँको कुरा पनि मिडियामा ल्याएर आएका छौँ। यो सूचनामूलक भिडियो तपाईँहरूमा हामीले प्रसारण गरिरहेका छौँ। केदार कार्की बुवालाई देख्नुहुने सम्पूर्ण हाम्रो चाहिँ देश विदेशमा रहेका दर्शकहरूले बिरु लिम्बूको फोन नम्बरमा र हाम्रो चाहिँ मिडियाको फोन नम्बरमा हिट टिभी नेपालमा यहाँले चाहिँ सम्पर्क गरिदिनु होला। र फेसबुकमा पनि हामीले हिट टिभी नेपाल भनेर चाहिँ हाम्रो अफिसियल युट्युब च्यानल, अफिसियल मिडियाको चाहिँ फेसबुक पेज हामीले लन्च गरेका छौँ। त्यहाँ पनि यहाँहरूले मेसेज गर्न सक्नुहुनेछ भने मेरो फोनमा डाइरेक्ट फोन गर्न सक्नुहुनेछ। र हराइरहेका केदार कार्कीको श्रीमती र उहाँको छोरीलाई फोन गरेर तपाईँहरूले जानकारी पनि गराउन सक्नुहुनेछ। उहाँहरूको फोन नम्बर पनि मैले भिडियोको स्क्रिनमा राखिदिएको छु भने भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु। दर्शकबिन, हामी सँगै रहनुहोला। हराइरहेका ससुरा बुवालाई खोज्न ज्वाइँ फोटो बोकेर आउनुभएको छ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, उत्तम कार्की।
शुभ नाम यहाँको? ठ्याक्कै तपाईँ चाहिँ यो फोटो बोकेर आउनुभयो ससुरा बुवाको र सासु आमाको, होइन?
हजुर,
ससुरा बुवा हराएको कहिलेदेखि भन्दै हुन्थ्यो?
साउन 23 गतेदेखि।
साउन 23 गतेबाट।
हजुर,
तपाईँ र केदार कार्कीको छोरीको विवाह चाहिँ, माघी विवाह चाहिँ कहिले भएको थियो?
माघी बिहा असार 29 गते भएको।
असार 29 गते भयो।
हजुर
असार 29 गते भएपछि साउनको 23 गते बुवा हराउनु भयो।
हजुर।
यो अचम्मको खबर अथवा कस्तो दुःखदायी खबर है, हामीले यो उठाउनै नसक्ने खबर, ल्याउनै नसक्ने खबर यहाँ माझ हामीले प्रसारण गरिरहेका छौँ लाखौँ दर्शकमाझ है। यति बेला लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ। कहाँ जान्छु भनेर चाहिँ जानुभयो रहेछ, केही बुझ्नुभयो परिवारमा?
अब परिवारमा मम्मीहरूसँग छोरीसँग बुझ्दाखेरि चाहिँ अब इलाम जान्छु भनेर हिँड्नुभएको। अब पहिलेदेखि खसीको व्यवसाय गर्दै आउनुभएको कारणले गर्दाखेरि चाहिँ अब व्यापारकै लागि निक्लिनु भएको।
ए
अब उहाँले त्यसपछि अब कन्ट्याक्टमा आउनुभएको छैन।
ए
अब उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ भए पनि एकचोटि कन्ट्याक्टमा आउनु होला। अब घरमा मम्मीसँग त्यति अप्ठ्यारो लागे बोल्नलाई पनि अब हामीले मेरो पनि नम्बर छ, मेरो नम्बरमा कन्ट्याक्ट गरेर कुरा गर्नुहोस्, कहाँ हुनुहुन्छ, जसरी भए नि घर फर्केर आउनुहोस्। सबैजनालाई अहिले समस्या भइरहेको छ, हजुर हिँड्नुभएको कारणले गर्दा, कन्ट्याक्टमा नआउनु भएको कारणले चाँडै सम्पर्कमा आउनुहोस्, यही भन्न चाहन्छु।
पहिलो दसैँको टिका त तपाईँले मनाउन पनि पाउनु भएन होला, ससुरा बुवाको हातबाट टिका लाउन पाउनुभयो पहिलो दसैँको टिका?
हजुर, लाउन पाइएन। हजुर
एकदमै चाहिँ परिवारमा होइन, अब यो के भनौँ, ठ्याक्कै बुवा ससुरा बुवा हराइराख्दाखेरि पहिलो दसैँको नरमाइलो क्षण भयो होइन।
हजुर, अलिकति नरमाइलो भयो। हजुर हजुर
अनि पहिलो दसैँको चाहिँ भन्छ नि, पहिलो दसैँमा जानुपर्छ छोरी ज्वाइँ जानुपर्छ, सासु ससुरा भेट्नुपर्छ, सासु ससुराको हातबाट आशीर्वाद लिनुपर्छ दसैँको टिकामा भन्ने चलन छ नेपाली समाजमा होइन।
हजुर हजुर,
त्यो बाबाको ससुरा बुवाको हातबाट पनि दसैँको टिका थाप्न पाउनु भएन।
पाइएन।
यति बेला बुवाले पनि हेर्दै हुनुहुन्छ होइन, तपाईँलाई त ठ्याक्कै चिन्नुहुन्छ।
हजुर हजुर, चिन्नुहुन्छ।
छोरीको नाम चाहिँ के हो?
नबिना कार्की।
नबिना कार्कीको मेरो चाहिँ एउटै मात्रै ज्वाइँ होला होइन, एउटै मात्रै ज्वाइँ बोलिराख्नु भएको छ मेरो फोटो बोकेर।
हजुर हजुर हजुर
मैले पक्कै पनि घरमा चाहिँ कन्ट्याक्ट गर्नुपर्छ, मैले सम्पर्क गर्नुपर्छ भनेर कता कता बुवाले पनि यति बेला मनमा केही फिलिङ गरिराख्नु भएको छ होइन। र पाँचथर इलाममा रहेका चाहिँ प्रकाश राई भन्नेको घरमा जान्छु भनेर पनि हिँड्नु भएको रहेछ होइन।
हजुर, यो चाहिँ अब हामीलाई चाहिँ थाहा भएन, मम्मीसँग चाहिँ ड्याडीले त्यस्तो कुरा गरिरहनु भएको रहेछ, उहाँसँग हाम्रो चाहिँ अब चिनजान छैन।
ए
अब
ठ्याक्कै बुवाको त्यो फेसबुक आइडीमा चाहिँ प्रकाश राई भनेर सर्च गर्नु भएन यहाँहरूले, त्यो अल फ्रेन्डमा हुन्छ नि
हजुर, अब सर्च गर्दाखेरि अब प्रकाश राईहरू धेरैजना भेटिए, अब उहाँको साथीहरू नै हुनसक्छ या अरू कोही हुनसक्छ।
उहाँको साथीहरू
त्यसमा चाहिँ हामी अब
भन्छ, उहाँको आइडी चेक गर्दाखेरि त्यहाँ देखियो देखिएन प्रकाश राई भन्ने मान्छे?
प्रकाश राई भन्ने चाहिँ दुई चारजना फ्रेन्डमा भेटिए, तर एकुरेट यही हो भन्ने कुरा चाहिँ हामीलाई थाहा भएन।
त्यहाँ कुराकानी भएन यहाँहरूको, फ्रेन्ड रिक्वेस्ट पठाएर कुराकानी गर्नु भएन।
हजुर, भएन।
करिब 1.5 लाख जति पैसा चाहिँ खसी किन्न बोकेर हिँडेको तपाईँको ससुरा बुवा हराइरहेको अहिले 4 महिना बित्यो होइन।
हजुर
दसैँ पनि मनाउन पाउनु भएन। आमाले, सासु आमाले अघि भन्दै हुनुहुन्थ्यो हामीलाई अघिल्लो भिडियो सामग्रीमा, बिरु सर दसैँ पनि मनाउन पाइएन, तिहार पनि मनाउन पाइएन, अनि सबै खल्लो भयो भन्दै हुन्थ्यो है।
हजुर, चाडपर्वहरू सबै खल्लो भयो यसपालि। हजुर
धेरै खल्लो भयो, टेन्सन छ, जसरी पनि भेटिदिनु भन्दै हुनुहुन्थ्यो अघि मसँग बोल्दाखेरि पहिलो अन्तर्वार्तामा होइन।
हजुर
यति बेला लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ र प्रकाश राई उहाँको साथीले पनि हेर्दै हुनुहुन्छ होइन।
हजुर,
इलाम पाँचथर कहाँको भन्दै हुन्थ्यो अरे आमालाई, तपाईँको सासु आमालाई। उहाँ प्रकाश राई दाईलाई पनि के अनुरोध गर्न चाहनुहुन्छ उहाँकोमा गएको थियो भने?
उहाँलाई नि उहाँको साथी हुनुहुन्छ भने उहाँसँग कन्ट्याक्टमा आउनुभएको या भेट भएको थियो भने कहाँ कस्तो के भयो, उहाँहरूको के सल्लाह कुराहरू भयो, यदि उहाँ पुग्नुभएको थियो भने हजुरले अहिले पनि कन्ट्याक्टमा हुनुहुन्छ भने घर परिवारमा एकचोटि कन्ट्याक्ट गराउन चाहन्छु।
कन्ट्याक्ट गराइदिनुहोस् भन्न चाहनुहुन्छ।
हजुर हजुर
दर्शक पनि हामी सँगै रहनुहोला। यति बेला हामी इटरीको यो तरहरादेखि केही परतिर सैनिक चोकमा छौँ, केदार कार्कीको घरमा छौँ। यो घरबाट आज हामीले चाहिँ केदार कार्कीलाई खोजिरहेका छौँ। दर्शकबिन, साउनबाट गएको 2081को साउनबाट, साउन 23 गतेबाट है हराइरहेका यो घरका बुवा यहाँ फोटोको फ्रेममा तपाईँहरूलाई हामीले देखाइराख्नु भएको छ। उहाँको ज्वाइँले केदार कार्की उहाँ नै हराउनु भएको यहाँ देखिराख्नु भएको छ। उहाँ हराउनु भएको केदार कार्की करिब 52 वर्षको उमेरको र उहाँ चाहिँ अब मेरो साथी प्रकाश राई भन्ने चाहिँ हुनुहुन्छ इलामको पेल्टीमारीमा अथवा चुलाचुलीमा अथवा पाँचथरमा कहाँ हुनुहुन्छ, म उहाँलाई भेट्न जान्छु। मेरो साथीलाई मलेसियामा हामी सँगै काम गरे हो। अब म प्रकाशकै बाइकमा म खसी यताउता किन्न जान्छु र नजिकैको चाहिँ मधुमल्ल बजारमा चाहिँ बेचेर म खसी बेचेर खसीबाट पैसा कमाएर म घर आउँछु भनेर चाहिँ शोभालाई सोमबार आउँछु भनेर उहाँको श्रीमती शोभा कार्कीलाई भन्नुहुँदो रहेछ, तर फर्केर आउनु भएन। दर्शकबिन, यो दुःखद खबर तपाईँहरूमाझ हामीले सम्प्रेषण गरिरहेका छौँ। हामीले धेरैभन्दा धेरै मानिसहरू हराएको मानिसहरू भेटघाट गराइदिएका छौँ, पुनर्मिलन गराइदिएका छौँ। इटरीको इटरी 19 यो चाहिँ तरहरादेखि केही परतिर सैनिक चोकबाट हराइरहेका केदार कार्की बुवालाई र शोभा कार्कीलाई, उहाँको ज्वाइँलाई, उहाँको छोरी सबिनालाई, उहाँको छोरालाई, उहाँको छोरी नबिना र छोरा सम्पूर्ण परिवारलाई चाहिँ हामीले र नवीन छोरा नवीनलाई हामीले पुनर्मिलन गराउन पाऊँ। हामी यही आशा गरौँ, उहाँ सकुशल भएको हामी चाहिँ भेट्न पाऊँ। केदार कार्कीलाई हामीले सकुशल भेटेर यो परिवारलाई जिम्मा दिउँ अनि यो परिवारमा खुसियाली छाएको त्यो क्षण पनि हामी भिडियो सामग्री पनि ल्याएर आउनेछौँ। कार्यक्रमको अन्तिममा छौँ। अन्तिम अनुरोध तपाईँको ससुरा बुवालाई घरसम्म आउनका लागि भनिदिनु न।
अहिले अब जहाँ हुनुहुन्छ, जुन अवस्थामा बस्नुभएको छ, अहिले सबैलाई कन्ट्याक्ट बिन भएर बस्नुभएको छ, जसरी हुन्छ कन्ट्याक्ट गरेर चाँडोभन्दा चाँडो घर आउनुहोस् भन्न चाहन्छु।
दर्शकबिन, हामी सँगै रहनुहोला। यति बेला हराइरहेका चाहिँ
आऊ आऊ फटाफट।
यहाँ केदार कार्कीलाई हामीले खोजिरहेका छौँ। यो फोटोको फ्रेममा चाहिँ फ्रेमको फोटोमा तपाईँले देखिराख्नु भएको छ, यो फोटो हो चाहिँ केदार कार्की र शोभा कार्कीको। दर्शकबिन, उहाँहरूको पनि माघी विवाह हुँदो रहेछ। केदार कार्की दाई खसी व्यापार गर्न भोजपुर जानुहुँदो रहेछ, कहिले कहिले पाँचथर, कहिले इलाम। उहाँको श्रीमती भन्नुहुन्छ, बिरु सर मेरो श्रीमान प्रकाश राई नाम बताउनुहुन्थ्यो, हिँडेर जाँदा खसी व्यापारको लागि म चाहिँ पाँचथर अनि चुलाचुलीमा चिया खाँदैछु है भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ। साउनको 23, 24, 25 गते है, कति गते भन्नुभएको थियो दिदी?
23 गते।
साउन 23 गते भन्नु।
साउन 23 गते बिहिबारको दिन भन्नुभएको रहेछ, तर फर्केर आउनु भएन। दर्शक पनि हामी सँगै रहनुहोला। र केदार कार्कीको एउटै मात्रै ज्वाइँ का चाहिँ दाई पनि हामीसँग मिडियामा आउनुभएको छ। उहाँ विदेशबाट आउनुभएको अनि हस्याङ फस्याङ बिरु लिम्बूको मिडियामा उहाँलाई हामीले ल्याएका छौँ। सकि नसकी बिमारी पनि छु बिरु सर भन्दै हुन्थ्यो। उहाँलाई हामी स्वागत गर्छौँ कार्यक्रममा। नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार। हजुर मेरो शिव कार्की।
शुभ नाम यहाँको? यति बेला ठ्याक्कै चाहिँ तपाईँको भाइको चाहिँ ससुरा बुवा केदार कार्की हराइरहेको यो खबर हामीले प्रसारण गरिरहेका छौँ है।
हजुर हजुर,
यो एउटा चाहिँ नरमाइलो क्षण, परिवारमा एउटा सदस्य घट्नु भनेको त एउटा चाहिँ नरमाइलो क्षण है, यो वियोगन्त क्षण भन्छ नि, त्यस्तै वियोगको क्षणमा हुनुहुन्छ परिवारहरू।
एकदम नरमाइलो यो चाहिँ घट्नु भनेको। हजुर,
तपाईँको भाइको ससुरा बुवाले पनि केदार कार्कीले पनि हेरिराख्नु भएको छ, उहाँलाई घरसम्म आउनको लागि केही अनुरोध गरिदिनु न।
उहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकचोटि कन्ट्याक्टमा आएर सम्पर्क गरिदिनु होला। परिवारमा अब ज्वाइँलाई गरे पनि छोरीलाई, छोरालाई अब र आमालाई जसलाई गर्नुहुन्छ कन्ट्याक्टमा गरेर आइदिनु होला सम्पर्कमा। कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, अब कस्तो अवस्थामा हुनुहुन्छ, के छ, कसो छ, जस्तो भए पनि अब मम्मीले स्वीकार्छु र आउनु घर फर्केर हामी मिलेर बस्छौँ भनेर भन्नुभएको छ। अब जसरी भए पनि कन्ट्याक्टमा आइदिनु होला।
तपाईँ चाहिँ अघि म बिरामी पनि छु बिरु सर भन्दै हुन्थ्यो, वैदेशिक रोजगारीमा पनि गएको भन्दै हुन्थ्यो।
हजुर, म चाहिँ म कतारबाट,
कुन देश जानुभयो आउनुभयो हजुर? कतारबाट। बिरामी के हुनुहुन्थ्यो?
म अहिले अपरेसन गरेर बसिरहेको छु पथरियाको।
हामीले दुःख दियौँ मिडियामा होइन?
होइन, दुःख पनि भयो। अब जसरी भए नि यो दुःखलाई तपाईँले जसरी भए नि आइदिनु, सुखमा परिवर्तन गरिदिनु होला।
सुखमा परिणत गर्नु पर्यो। ससुरा बुवाले चाहिँ सुखमा परिणत गरिदिनु पर्यो होइन त?
यो चाहिँ
यहाँलाई पनि यो जिम्मा दियोस्, तपाईँको नि ससुरा बुवा, भाइको ससुरा, तपाईँको नि ससुरा बुवा, उहाँलाई एकताल फोटै देखाएर ल बोलाइदिनुहोस् बुवालाई।
अब तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, जसरी भए नि कन्ट्याक्टमा सम्पर्कमा आइदिनु होला। र मम्मीलाई कन्ट्याक्ट गरेर भए हुन्छ कि छोरीलाई कन्ट्याक्ट गरेर हुन्छ या घरका कुनै अब आफन्त दाजुभाइ ससुरालतिर जता हुनुहुन्छ कन्ट्याक्ट गरेर समय कन्ट्याक्टमा आइदिनु होला।
ल यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ। बिरामी मान्छेलाई पनि मैले मिडियामा ल्याएँ है, बिरु लिम्बूको हिट टिभी नेपालमा है।
धन्यवाद, thank you. ओके,
हामी बुवालाई जसरी पनि ल्याउन पाऊँ।
जसरी भए नि निकालौँ।
दर्शकबिन, अहिले हामीले चाहिँ इटरीको चाहिँ तरहरादेखि केही परतिर यो चाहिँ सैनिक चोकमा तपाईँहरूलाई लगेर गएका थियौँ। फोटोको फ्रेममा देख्नुहुन्छ केदार कार्की र उहाँको श्रीमती शोभा कार्की। शोभा दिदी भन्नुहुन्थ्यो, बिरु सर मेरो श्रीमान हराएको साउनबाट हराइरहेको हुनुहुन्छ, गएको साउनबाट हराइरहेको श्रीमान घर फर्केर आउनु भएन, प्लिज मेरो श्रीमानलाई घरसम्म ल्याउनका लागि यो एउटा सूचनामूलक भिडियो सामग्री तपाईँको मिडिया हिट टिभी नेपालबाट, बिरु लिम्बूको मिडियाबाट प्रसारण गरिदिनु होला, जसरी खोजेर ल्याइदिनु होला। म डिप्रेसनमा जान आँटेँ, टेन्सन छ, रुवाबासी चलेको छ, छोरी रुन्छन्, छोरा रुन्छन्, म रुन्छु, परिवार रोइरहेको छ, ज्वाइँको मन पनि रोइरहेको छ, सम्पूर्ण परिवारमा चाहिँ रुवाबासी चलेको छ, प्लिज बिरु सर खोजिदिनु न भन्नुभएको छ। यो फोटोको फ्रेममा मैले दर्शकबिन जुन फोटो देखाइरहेको छु केदार कार्की दाई, मैले भिडियोको स्क्रिनमा पनि उहाँको फोटो राखेको छु र उहाँको फोटो भिडियोको स्क्रिनमा मैले राखिदिइरहेको छु। कृपया उहाँलाई देख्नुहुने हाम्रो लाखौँ दर्शकहरूले बिरु लिम्बूको फ्यान फलले, हिट टिभी नेपालको चाहिँ सम्पूर्ण फलोवरहरूले, सब्सक्राइबरहरूले, फ्यान फलले र बिरु लिम्बूको फ्यान फलले प्लिज मेरो फोनमा फोन गरेर र हाम्रो Facebook page Hit TV Nepal online टेलिभिजनको अलि हिट टिभी नेपाल अनलाइन टेलिभिजनको official Facebook page Hit TV नेपालमा चाहिँ यहाँहरूले म्यासेज गरिदिनु होला। केदार कार्की चुलाचुलीमा रहेछ, इलाममा रहेछन्, पाँचथरमा रहेछन्, खसी व्यापार गरिरहेका रहेछन्, बिरु सर प्लिज यहाँ छ आइदिनु पर्यो भनेर भनिदिनु होला। अथवा सिक्किममा हुनुहुन्छ, भुटानमा हुनुहुन्छ, दार्जिलिङमा हुनुहुन्छ भने दार्जिलिङ, भुटान र सिक्किमका हाम्रा दर्शक पनि हुन्छ, लाखौँ दर्शक हुनुहुन्छ, कृपया केदार कार्कीलाई देख्नुभयो भने सम्पर्क गरिदिनु होला। हामी केदार कार्की र उहाँको परिवारलाई पुनर्मिलन गराउनका लागि सिक्किम, दार्जिलिङ र नेपालको कुना कुनासम्म आउनेछौँ परिवारसँग भन्दै अब हामी केदारको आफ्नो आफन्तसँग, केदार कार्कीको आफ्नो आफन्तसँग गरेको कुराकानी ल्याएर आउनेछौँ। हामी सँगै रहनु।